2083 साल असार 28 गते आज एउटा नेपाल भाषाको गीत हामीले छायाङ्कन गर्ने क्रममा हामी अहिले इमाडोल बोजो पोखरीमा आइरहेको छौँ। अहिलेसम्म हामीले नेपाल भाषाको गीत छायाङ्कन गर्ने क्रममा एउटा हामी थिमी, भक्तपुर, कीर्तिपुर, लुभु, सिद्धिपुर, अब त्यस्तो ठाउँमा सुटिङ गर्दा गर्दै आज एउटा नौलो कन्सेप्टमा हामी इमाडोलमा पनि यहाँ एउटा पोखरी बनाएको रहेछ, यो बोजो पोखरी। यो ठाउँ बोजो पोखरी अत्यन्तै यो रमणीय ठाउँ छ। यहाँ अब विभिन्न मठ मन्दिरहरू पनि बनाएर यहाँ अब यो ठाउँ बनाएको छ। यो ठाउँमा हामीले एउटा चण्डेश्वर महर्जनको झ्वारारा वावल झिन प्याइन भन्ने यो जुन बोलको गीत सिद्धिपुर निवासी परम थस्मीज्यू र लक्ष्मी महर्जनज्यूले गाउनुभएको गीत हामी छायाङ्कन गर्ने क्रममा अहिले हामी यस स्थलमा आइरहेको छु। यस गीतमा अब चर्चित कलाकारहरू हाम्रो प्रोडक्सनले समेटिएको छु। अत्यन्तै रमाइलो ठाउँ छ यो। यो ठाउँमा सायद अब थोरैले सुटिङ गरेको हुनसक्छ, सायद गरेकै छैन होला। मैले स्थानीयसँग सोधपुछ गर्दाखेरि यो बोजो पोखरीमा अहिलेसम्म सुटिङ गरेको जानकारी पाएको छैन। अब हामी यो गीत चाहिँ यो ठाउँबाट सुरुमा हामीले यहाँ छायाङ्कन गर्न सकिसकेपछि यहाँबाट हामी सिद्धिपुर, यो इमाडोलबाट सिद्धिपुर नै हामी जानेछौँ। अत्यन्तै राम्रो ठाउँ रहेछ यो पोखरी। अब विभिन्न हाम्रो बस्तीहरूमा यो पोखरी पनि एउटा सम्पदाले नै भरिएको अब अनुभव गर्न सकिन्छ। यो बोजो पोखरी एकदमै रमणीय ठाउँ छ। यहाँ बोटहरू पनि छ। हामी यो कथा अनुसारमा मिल्छ भने हामी चाहिँ यो बोट पनि अलिकति कैद गर्नेछु। यस ठाउँमा सुटिङ अब गर्दाखेरि यहाँ हाम्रो आउने उपस्थित कलाकारहरू सबै खुसी नै भएको देखिन्छ। यहाँ यस गीतका अब मुख्य कलाकार हाम्रो किरण जोशीज्यू, उहाँ पनि यो ठाउँमा कहिले आउनुभएको छैन भने मैले जाने। गएछ किरण, ठिक छ होला?
थाय् ला एकदमै राम्रो छ।
राम्रो छ यो ठाउँ? यहाँ कहिले आएको छैन, होइन?
छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
यो बोजो पोखरी भनेको नामै सुनेको थिएन।
कस्तो यो अब एकचोटि आफ्नो मनमा लागेको कुरा भनौँ न, यो ठाउँ कस्तो लाग्यो?
ठाउँ राम्रै छ।
हो?
यो राम्रो, एकदम वातावरण पनि एकदम सरसफाइ एकदम राम्रो छ।
यहाँ हाम्रो कलाकारहरू प्रायः जसो यो ठाउँमा आएको, हामी भक्तपुर, कीर्तिपुर, अब होइन, अब पाटन, काठमाडौँ सुटिङ गरिरहेको यो ठाउँमा हामीलाई एउटा नौलै लाग्यो।
नौलो, नौलो।
ठाउँ चाहिँ राम्रै छ। अनि सनी, तिमी यहाँ आइसकेछ?
म त आइसकेँ, दुई तिनचोटि आइसकेँ।
दुई तिन चोटि सुटिङ पनि भइसकेछ कि?
सुटिङ त छैन, म डुङ्गा चलाउन।
ए, डुङ्गा चलाउने?
फुर्सदको बेला।
ए, माझीको काम गरेको?
माझी साझी सबै काम गर्ने हो।
अनि मुकेश, कस्तो लाग्यो ठाउँ?
राम्रै छ।
राम्रो छ। कुन अरू कसैको प्रोजेक्टमा सुटिङ गर्न त आएको छैन? घुम्न आइसक्यो?
फर्स्ट टाइम हो।
आज फर्स्ट टाइम हो। कस्तो लागेको छ यो ठाउँ?
रमाइलो छ।
ठिक छ है। अनि आर्य दिदी, ज्वजलपा।
हजुर। ज्वजलपा, नमस्ते।
अनि आज हाम्रो झ्वारारा वावल, होइन, म्ह छम्ह जि ला प्याइन, यो चण्डेश्वरको अत्यन्तै रोमान्टिक गीत हो यो। अनि यो गीतलाई फेरि सुमधुर अब कर्णप्रिय स्वर दिने हाम्रो परम थस्मीज्यू, उहाँको प्रोजेक्टमा त अब हामीले धेरै गरिसकेको छौँ, आर्य डेलीजीले पनि गरिसकेको छ पहिला पनि है। अनि पहिला गीतको बारेमा त हामीले पनि अस्ति चर्चा गरिसक्यौँ, तैपनि आज पनि एकचोटि भनौँ न, यो सुटिङ स्थलमा कस्तो लाग्यो गीत?
अब यो सुटिङ स्थल चाहिँ हाम्रो नेपाल भाषाको लागि पनि नयाँ हो, फर्स्ट अफ अल चाहिँ।
यो ठाउँमा बोजो पोखरी हजुर।
चाहिँ है? यो बोजो पोखरी मला। अनि अब गीतसँग, अब गीतले चाहिँ अब एउटा पानीको माग गरेको छ, त्यो पानी एकछिनपछि पर्छ जस्तो फिल जब अब भगवान्ले चाहिँ हामीलाई हेरेरै गरिदिनु, मिलाइदिनुहुन्छ जस्तो लागिरहेको छ।
पर्छ, आज पर्छ पनि। अनि तपाईँ यो ठाउँमा पहिला कुनै बेला आइसकेको छ कि?
खोइ, एक्ज्याक्टली म आएको चाहिँ फिल भएको छैन, तर अब यो ठाउँ चाहिँ रमाइलो लाग्यो। अब के भन्छ, अहिले लोकेसन यस्तो हन्टिङ गर्नुहुन्छ कि जस आफ्नै नजिकको ठाउँ पनि थाहा नभएको ठाउँ
होइन, म पहिला त आएको थिएँ योभन्दा लगभग 15देखि 20 वर्षको भित्रमा आउँदाखेरि यो ठाउँ यतिको रमाइलो चाहिँ छैन। अहिले चाहिँ धेरै नै राम्रो गरिसकेको रहेछ यो ठाउँ।
राम्रो छ अब।
हाम्रो गीत अनुसारमा सुटको लागि त राम्रै छ नि है, यो ठिक छ है, खुसी लाग्छ होइन?
खुसी लागेको छ। अब गीतमा चाहिँ पानी, आज पानी पुरै
पानी आएको त हामी वाटर पम्प चलाएर पानी पारौँला नि, केही
तर मलाई चाहिँ भगवान्ले हामीलाई चाहिँ टाइमिङमै पानी पारिदिनुहुन्छ जस्तो।
होइन, मैले मेसेज गरेको छु त्यो इन्द्र दाईलाई, बेलुकी 3:30, 4 बजीतिर पानी आउनु भनेर, हेरौँ।
हस्, हस्, धन्यवाद। ल, आजको सुटिङ चाहिँ रमाइलो हुनेवाला छ भन्ने लागिरहेको छ।
अनि सबी सकियो, सबीको मेकअप है? सबी अघिको सबी र अहिलेको सबी त फरक भयो मेकअप गरेपछि। अनि हाम्रो किरणजीको मेकअप गर्दै हुनुहुन्छ यहाँ। उमेश, ठिक जुयाच्वंगु दु ला?
हेलो, हेलो, दाइ, का? ठिक जुयाच्वंगु दु, ज्वजलपा।
एकदम छौँ झन् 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 धाःथें च्वं छं।
त्यो आइको गर्दै गर्छु।
हाम्रो स्थल यो इमाडोलमा अब सबै कलाकारहरू उपस्थित हुने क्रममा एकजना अहिले भर्खर नयाँ कलाकार हाम्रो प्रनिष्का तण्डुकार होइन, उहाँ पनि आइसक्नुभयो। उहाँ बबरमहलबाट आउनुभएको। अनि यो ठाउँमा पहिला आइसकेछ?
छैन, फर्स्ट टाइम।
छैन। कस्तो लाग्यो यो ठाउँ?
राम्रै छ।
राम्रै छ है। आज डराउनु त डराएको छन्, यो पहिलो भिडियोको यात्रा होइन, कुनै पनि म्युजिक भिडियोमा काम गरेको छैन, त्यही भएर चमालाई लिएर आएको होला होइन, डराएर, डराउनु पर्दैन है। अनि हाम्रो उहाँ बहिनीको प्रनिष्काको चमा है, उहाँ पनि आउनुभएको छ। उहाँ आफ्नो छोरीको लागि साथ दिनको लागि यो ठाउँमा उहाँ पनि अत्यन्तै उहाँले गर्दा नै यो प्रोजेक्ट चाहिँ नि उहाँ हाम्रो प्रनिष्का बहिनी चाहिँ हाम्रो साथमा ल्याउनु भएको। कस्तो लागिरहेछ तपाईँ यहाँ आज आउनुभयो?
एकदम भर्खरै बाटो।
छोरी डराउँछ भनेर तपाईँ साथमा आउनुभयो?
एकदम, छोरीको फर्स्ट प्रोजेक्ट हो।
ए, हजुर।
अब फर्स्टमा त छोरीहरू कहीँ नगएको, केही नगरेको, भर्खरै
तपाईँ राम्रो गर्नुभयो हो नि, साथ दिनुपर्छ।
आउनै पर्यो दाइ।
हामीले साथ गर्नुपर्छ।
त्यही भएर हामी चाहिँ छोरीहरूको पछाडि साथ एकदम।
हो, हामीले धकेल्ने हो। होइन, हस् है, धन्यवाद। हेरौँ अब आज हामी दिनभरि टाइम दिनुहोस् है, हेरौँ। अहिले अब लगभग बिहानको 9:30, ए, 9:30 भइसकेको छ। हामी चिया, अहिले हामी बिहानको नास्ता, यो नास्ता सकिनासाथै हामी क्यामेरा पूजा गरेर हामी छायाङ्कन गर्नेतिर लाग्। तपाईँ लिनुहोस् न, लिनुहोस्। बिहानको 10:15 बजिसकेको छ। अब हाम्रो काम सुरु हुन्छ। चरारा वावल यो चण्डेश्वरज्यू उहाँ आउने भनेको आज आउनुभएको छैन। हाम्रो अब यो क्यामेरा पूजा गरिसकेपछि हामी सुटिङ कार्य यही हाम्रो इमाडोलको बोझो पोखरीमा हामी यहीँबाट हामी सुरु, अब छायाङ्कन यहीँबाट सुरुवात हुन्छ।
फर्स्ट खः। बच्चाहरू इन्ट्रेस्टेड भयो भने।
धन्यवाद।
यो सुटिङ गर्ने क्रममा हामीले एउटा यो पहाड, यो जङ्गलको पनि सिन चाहिने भएर हामी यो उकालो लाग्दै गएर धेरै हाम्रो कलाकारहरू पनि लडिसकेको छ यहाँ, धेरै लडिसकेको छ यहाँ, होइन? लड्या लडै छ यहाँ। छु हो? थ्व बांलाः नि है। म लडेपछि सबै हाँस्या हाँसी छ है। बालसर नं डल्ल कि छु? खः ला, चुलु ला? ए। झ्वया झ्वया वन है। उ खन झ्वया उ छ झ्वया हुंकुन दुगा।
अरू भित्र पनि छ कि यतै मात्र हो? नासपाती। यति हो है नासपाती।
फलेको चाहिँ यतातिर नासपाती छ दाइ।
नासपाती रुख यही हो है? नासपातीको रुख चाहिँ यही एउटा मात्र हो यता।
ए, यहाँ पनि छ र?
यो पनि, यो फेरि पाछा पनि फेरि म पनि खेले हो नि।
हो, हो।
यहाँ हेर्नु।
खै, खै, हेरौँ, देखाउँ न।
चिनेकै पाछा परेछ।
अब छिमेकी नै।
चिनेको भएर के गर्ने अनि, चिनेर भएर हुन्छ त। के भनेको नि।
मलाई चिन्नु भएको छ?
ल, यहाँ। हाम्रो हरिविष्णु यो हाम्रो यो सुन्तला बोट।
ए, गजब छ नि। ए, त्यही त, अनि?
मेरो चाहिँ यही हो।
ए।
यहाँदेखि।
ए, हाम्रो घर त यहीँबाट देखिन्छ नि।
मेरो यहाँदेखि यता हो। त्यही त।
त्यही त। अत्यन्तै रमणीय ठाउँ छ यो। यहाँबाट लुभु प्रष्टै देखिन्छ। बालसा ठीक जू ला? का ठीक जू, थन का का। आः थन पासिमाया उलिमछि दु न, तःसि, सुन्तला, भोगते। हँ? थन नं दु, थन छकः स्वः झासँ। अन दुने नं दु या, का, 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 का। या दैर्घ ढाडा हे।
स्पिकर।
थन च्वय् थाहां झासँ रे बालसा। थन स्वः झासँ।
मापासी भन्छ नि, पासीलाई। पासीले गरेर मापासी भन्छ क्या।
जङ्गल कुन चाहिँ?
हामी पनि नाच्नुपर्छ।
50, 50।
छु? वा, देउ था। छ्या, बासिका म्वान्या। हुन्छ, खाऊ न। कहाँ त्यो मिठै हुँदैन त्यो। मिठो हुन्छ। फेरि त्यो पासीमा दाँत अड्केला। ल, केही भन्नु छ भने भन्नु।
फर्स्ट टाइम, ठाउँ चाहिँ फर्स्ट टाइम थ्व।
आज कता? अझ इष्ट बेला। का, थौं गय् च्वं सुटिङ पासि हुन सिन दु।
पासि खानुबलय् थन द ला, घाः जुइ धुंकल का।
का खः ला?
केपिं चाहिँ मुसे मुसे बिहान सिन।
कि हिरो नं म्वान्याउलिं घाः जू।
अन पासि हे चाहिँ ठ्याक्क थःम्हेस्यां हे खाना। सुटिङ याना फिट, नेउसा नं फिट। यता न्ह्यइपुसे च्वन।
का। यो पहाडमा हामीले छायाङ्कन गर्ने क्रममा यहाँ आउन गाह्रो रहेछ यो ठाउँ। हात समात्नु न। ल। गुल्टिँदैन, ल। अलि यो बाटो खराब रहेछ, यो हाम्रो जङ्गलको बाटो। अब के गर्ने, अब कथाले मागेको होइन, सुटिङ गर्नै पर्यो।
गाह्रो, गाह्रो, गाह्रो।
हाम्रो सङ्गीतकार र गायक हाम्रो परम ठस्मीज्यू पनि दराई दराई तल आइराख्नु भएको छ।
कहाँ डराउने, म डराउने खालको केटा हो र?
हो र?
त्यस्तो ठाउँमा त
केटा होइन, तिमी त बुढा हो नि अहिले। हाम्रो लगभग अब 70% चाहिँ काम सकिसकेको छ। अब खेतको एउटा काम छ हाम्रो रोपाइँको, पानी पर्ने झरारा वा वया भन्ने चाहिँ त्यो रोलको लागि अहिले हामी सिद्धिपुर अब हाम्रो रविन्द्र महर्जन उहाँको घरमा हामी यहाँ अब खेतमा जाने ड्रेसहरू लगाएर जानुपर्ने भएर चाहिँ सबै यहाँ हामीले लुगाहरू फेरफार गरिरहेको छु। हाम्रो आराध्या खड्गीज्यू पनि अब एकदम सक्रिय भइरहेको छ। हाम्रो किरण जोशीज्यू पनि यो एकदम यो गीत अलि फरक किसिमको छ। यो खेतपाती हामीले चाहिँ नेवारहरूको चाहिँ अब खेतमा काम गर्दाखेरि कसरी गरिन्छ भने अलिकति पनि यो गीतमा उल्लेख गर्नुपर्ने भएर हामी यस ठाउँमा आइरहेको छु। खेत चाहिँ यो घरभन्दा, हाम्रो रविन्द्रको घरभन्दा उसको पछाडि एउटा जग्गा छ। यहाँ यही खेत हो हाम्रो। यहाँनिर हामीले सुटिङ गर्नुपर्ने हुन्छ। यो ठाउँमा यहाँ पछाडि एउटा जग्गा खाली छ। यही ठाउँमा अहिले यहाँ मेसिनहरू पनि छ। यहाँ यो ठाउँमा हामीले यो धान रोपाइँ सम्बन्धी काम भएर चाहिँ यो ठाउँमा हामीले छायाङ्कन गर्ने भनेर सबै काम गरिरहेको छौँ हामीले। अब खेतको काम अब लगभग सुरु हुन लागिसक्यो। हामी यहाँ सबै अब लुगाहरू तयार भइसक्यो, ड्रेसअप। का नु? आ, भुइँ वनेगु का। वा, लिबाक मते, वा, वा, याकनं वा। हामी यो धानको रोपाइँ भएर यो एउटा छायाङ्कनको लागि यो सिन चाहिने भएर यहाँ लिन आइरहेको छौँ। इपिं प्यासं बालसं कुसबानी मेगु कयादिसँ। झरारा वा वल भन्ने यो जुन छायाङ्कन गीतको लागि अहिले हामीले यो जुन यो अहिले सुटिङको लागि ठ्याक्कै समय मिलेको छ। दिनभरि पानी परेन, अहिले बेलुकी चारैतिर पानी पनि परेको छ यहाँ। अत्यन्तै रमाइलो छ यहाँ। का, बालसर, इन्द बांलाक धा, बालसर। इन्द धारिया। का, का, का।
हुन्न, त्यो आफ्नो ब्याग बोकेर नि त गर्छ नि मान्छेले। गर्छ।
ब्यागमा चक्लेट छ।
धान रोप्ने
त्यो पछाडि। ए, हेलो। सनी। सनी। ए, सनी, पछाडि, पछाडि, पछाडि।
नानु अगाडि।
अगाडि, अगाडि।
नानु अगाडि। ओ नानु, यहाँ सँगसँगै तिनजना।
तिमीहरू तिनजना हाइलाइट हुनुपर्ने, सँगै बस न। मखु थुमि न्ह्याउ, न्ह्याउ मखु दे थ्व, थाय् वाति र्‍या मोटर छु मिले मजुल। भ्रिज ल्याउँ, वेल, भ्रिज ल्याउँ ढिउका। मज्यू, मज्यू, म्वा, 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 इमि स्वया याइका।
ओके, ल है, जे म्युजिक हाम्रो यहाँ दिछ है। रेडी, एक, दुई, आसाम वइ, वइ, वइ।
मखु,
थाना।
का।
रेडी?